कि पक्रिँदाखेरि माथिबाट फोन आउने या फिर फलानाले फोन गर्ने, अन्त गाडी छोडिदियो भन्ने के भन्ने, र जसले पक्रेको छ है ऊ अफिसर त डिमोटिभेट हुन्छ हुन्छ, प्लस ऊ नोटिसमा पनि आउँछ होइन, किनकि उहाँले त कामै गरेको। सो यस्तो भनाभन गर्नेहरूलाई चाहिँ के छ सर?
उसले चाहिँ जुन पब्लिकलाई भन्दैछ नि होइन, हामीलाई त 5वटा त ल्याउनै भनेको छ एसएचओले भन्ने खालको जुन उहाँहरूको भनाइ छ नि सर, यस्तो खालको कम्प्लेनहरू पनि पब्लिकमा, त्यस्तो कुनै पुलिसको इन्स्ट्रक्सन छ sir?
Side by side if you see नि है सर, हाम्रो यहाँ सिक्किममा एउटा साइक्लिङको कल्चर आउँदैछ है, जुन चाहिँ पटक पटक पुलिसहरूले चाहिँ रोक्ने गरेको अब खबर आइहाल्छ है, किनभने cycling, yes sir, people do that नि आजकल होइन। सो यो चाहिँ हामीले कसरी कोरिलेट गर्न सक्छौँ अब त्यो पनि
प्रयोग एकदमै पब्लिकमा जब त्यसको प्रतिक्रिया बेसी भएपछि हामीले पनि देख्यौँ कि कम्ती भयो है। अनि अर्को एउटा जस्तै नाम्चीमा एउटा टिचरलाई उठबस पनि गरे, अलिक त्यो टाइपको इम्बारेसमेन्ट, यो टाइपको पुलिसबाट
ले गर्नुहुँदैछ है, तर भोलिको दिनमा अब यस्तो इन्क्रोचमेन्टले तपाईँहरूले स्ट्रक्चरलाई लिटरली अब डिस्ट्रोय गर्ने खालको सिचुएसन र त्यो पावर चाहिँ अब I think Sikkim पुलिसको ट्राफिक डिभिजनकोमा आएको हो। अब
जुन यो मास्कलाई लिएर जुन फाइन गराउँदैछ है सिक्किम पुलिसले, मास्क नलगाएकोमा जुन फाइन छ, यसमा चाहिँ अलिकति जनताको गुनासो छ, आम पब्लिकबाट चाहिँ पुलिसले जोर जबरजस्ती गर्दैछ भन्ने गुनासोहरू छ। र विशेष गरी सहरदेखि अलिक बाहिरपट्टि गएर पनि कोही मान्छेहरू दोकान आएको छ भने पनि त्यो मास्क चाहिँ लगाएको छ प्रपर रूपमा भने नि फाइन गराउँदैछ भन्ने पब्लिकको व्यापक रूपमा गुनासो छ, हामीमा पनि बहुत कम्प्लेन आउँछ। र यसमा चाहिँ जो पुलिसले त चिट काट्छ उसले चाहिँ भन्छ अरे होइन हामीलाई त एसएचओले 5वटा ल्याउनै पर्छ भनेर भनेको छ, कुनै कसले यतिवटा त गर्नै पर्छ भनेर भनेको छ भनेर चाहिँ, र यसले गर्दाखेरि कतै कतै सिक्किम पुलिसको जुन एउटा इमेज छ त्यो इमेजमा पनि धक्का पुगे जस्तो हामीले महसुस गरेको छौँ। यसमा चाहिँ के भन्नु?
पब्लिक प्लेसेसहरूमा अन्नेसेसरी गाडीहरू थन्क्याएर त्यहाँदेखि त्यो गाडी त्यहीँ कुदिरहेछ, त्यसले गर्दाखेरि
त्यो डेड पार्किङ
मा कहीँ उहाँले जबरजस्ती त गर्दैन, उहाँले कानुन हातमा त लिँदैन।
त्यसमा पनि सर त्यही रिसिप्टमा चाहिँ फाइन लगाएको छ सर, के त्यो पनि त्यो डिजास्टरमा आउँछ सर?
भनेको छैनौँ। त्यो खुल्ला ठाउँमा चेन लगाएर तपाईँले अरूको लागि प्रतिबन्धित नगरिदिनुहोस्, किनभने यो चाहिँ साझा स्थल हो। तपाईँले प्रिफरेन्स पाउनुहुन्छ, तपाईँले आफ्नो गाडी राख्नुहोस् है, तर अरूलाई पनि खाली भएको खण्डमा यसलाई युज गर्ने तपाईँले त्यो प्रावधान राखिदिनुहोस् भन्न खोजेको। र अचानक आजको भोलि नै तपाईँहरूले एकदमै 100% पाउँदैन त भन्नु सक्दैनौँ, किनभने पहिल्यैदेखि यो कुरा बिग्रेर आइरहेको छ। सिक्किममा बिल्डिङहरू बनिन्छन्, बिल्डिङ बाइलज कसैले मान्दैन, अनधिकार प्रकारले त्यसलाई इन्क्रोच गरेर अतिक्रमण गरेर लान्छ जानी जानिकन, किनभने उसलाई याद हुन्छ अतिक्रमण गरिसकेपछि अफिसमा गएर एउटा नोमिनल फाइन तिरेपछि रेगुलराइज भइहाल्छ। र यसले गर्दाखेरि पब्लिक एरिया चाहिँ हाम्रो साँगुरिँदै साँगुरिँदै गइरहेको छ। आज कसको बिल्डिङ चाहिँ तोडिएको छ भन्नुहोस् त? बहुत साह्रो पर्छ हामीले गर्नुको लागि। अहिले यी सिलगढीमा जानुहोस्, सिलगढीमा जाँदाखेरि के हुन्छ भने त्यो बाइलज अनुसार बिल्डिङको साइज छैन, ठाउँहरू सफिसियन्ट राखेको छैन, त्यो नाप अनुसार राखेको छैन भने 1 फुट तपाईँको इन्क्रोचमेन्ट छ, रुल अनुसार छैन भने पनि उनीहरू भत्काउनु आउँछ। यहीँ हाम्रो छिमेकी सिलगढी सहरमा पनि त्यस्तो छ है, इलिगली उठाउँदैछ भन्ने कुरा। र गभर्मेन्ट भेहिकलहरूले जुन प्रकारको अब्स्ट्रक्सन गरिरहेछ र इसेन्सियल सर्भिसको गाडी, यो मैला उठाउने गाडी त जिएमसीको इसेन्सियल सर्भिसमै आउँछ, इसेन्सियल सर्भिसको गाडीहरूलाई पनि अवरोध भइरहेको छ भन्ने यो कुरामा हामी निश्चय नै एक्सन लिनेछौँ।
सर, जुन के अरे इलिगल फी उठाउँदैछ नि पार्किङको नाममा,
त्यसमा पनि हामी एक्सन अहिले we have taken यो point, will take action. अभियान साइमल्टेनियसली अल ओभर सिक्किम चलाइरहेको छौँ, तर सिक्किमको गान्तोक नगर चाहिँ एकदमै प्रोमिनेन्ट प्लेस भएकोले गर्दा है, र यो कुराहरू चाहिँ अहिले क्रिटिसिजम पनि भइरहेछ, यो कुराहरू यो लाइटमा आइरहेको छ र अन्य सहर बजारहरूमा पनि हामीले गरिरहेका छौँ। यो जुन चाहिँ सोलिड म्यानेजमेन्टको कानुन छ, त्यो सोलिड म्यानेजमेन्टको कानुन चाहिँ हाम्रो यो सहर बजार जिएमसी एरियामा मात्रै र सेन्सस टाउन्सहरू भनिन्छ, ज्यादा जनसङ्ख्या भएको सेन्सस टाउन्सतिर लागू छ। यो एकदमै गाउँ बस्तीतिर चाहिँ लागू छैन, तर हाम्रो पुलिसले अब गाउँ बस्तीतिर पनि यो अभियान सुरु। गान्तोकबाट हामीले सौ सौवटा गाडीहरू चाहिँ यस्तो पब्लिक प्लेसबाट चाहिँ एबेन्डोन गाडीहरू चाहिँ निकालेर चाहिँ अहिले सरमसमा हामीले ग्राउन्डमा ठुलो थाक बनाएर राखेको छौँ। तपाईँहरूले कुनै दिन गएर हेर्नु सक्नुहुन्छ। र अझै पनि जहिले जहिले यस्तो कुराहरू हाम्रो नोटिसमा आउँछ हामी गर्नेछौँ। तर यसमा चाहिँ खालि जस्तो अब मास्क लगाउनुको लागि पुलिस, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुको लागि पुलिस खोजे जस्तो गऱ्यो भने चाहिँ यो चाहिँ अलिकति असभ्य समाज जस्तो हुन्छ। यो त आफै गर्नुपर्ने कुरा हो नि है।
होइन? र जस्तो म तपाईँलाई एक्जाम्पल दिन्छु, यहाँ एग्रिकल्चर एन्ड एनिमल हस्बेन्ड्रीको सेक्रेटेरिएट छ। हिजो अस्तिसम्म मैले देख्दै थिएँ, उहाँहरूको जुन चाहिँ एप्रोच रोड छ, मेन गेटको अगाडि यति साह्रो कुहेर गइसकेको चाहिँ बोलेरो चाहिँ त्यहाँनिर राख्नु भएको छ, कसैले पनि उठाउँदैन त्यसलाई। त्यो त डिपार्टमेन्टको आँखाको अगाडि छ, त्यो चाहिँ उठिहाल्नु पर्ने हो नि त। त्यो गाडी कसलाई एलर्ट भएको छ या कसले अब उसलाई छोडिराखेको, त्यो माथि चाहिँ डिपार्टमेन्टले पनि लिनुपर्ने हो। र अब चाहिँ हामीले चाहिँ डिपार्टमेन्टको एरियाभित्रभित्र पनि गएर यस्तो डेड पार्किङ र एबेन्डन भेहिकलहरू छ, त्यो निकाल्ने काम हामीले गरिरहेको। सिक्किममा सिक्किम पुलिसले र सिक्किमको प्रशासनले चाहिँ यो रोड सेफ्टीको लागि, जनसुरक्षाको लागि र सुविधाको लागि चाहिँ के के गर्दैछ र उनीहरूले त्यो जति पनि रोड रिजर्भको एरियाहरू छ, त्यो एरियाहरूलाई किन लापरवाही हुनु दिँदैछ भन्ने खालको त्यहाँनिर क्वेसन आयो भने भन्नुहोस् त, हामी जवाबदेही छौँ। We are answerable. र त्यसले गर्दा हामीलाई यो कदम हामीलाई उठाउनु कर लागेको। भोलिको दिनमा कसैले यो विषयमाथि PIL file गर्यो भने सबैभन्दा पहिला प्रश्न त UDDलाई पनि जाँदैन, PWDलाई पनि जाँदैन, फरेस्टलाई पनि जाँदैन, सबैभन्दा पहिला चाहिँ पुलिसलाई नै। Impose fine of rupees 500, no? 500, whosoever violates that bylaws. त्यो बाइलजमा थुप्रो छ नि, सहर बजारमा मैला राख्नु पाउँदैन, दोकानको अगाडि सामानहरू थुपारेर अब्स्ट्रक्ट गर्नु पाउँदैन
है। र हामी सबैको यो एउटा साझा जिम्मेवार हो कि पब्लिक प्रपर्टी र पब्लिक प्लेसको देखरेख हामीले गर्नुपर्छ। अघि नै मैले भूमिका बाँधिहालेँ, सबैभन्दा बेसी अवहेलित त सडक छ नि। तपाईँको अलिकति मैला हुन्छ, कोरामा सडकमा लगेर फ्याँकिदिनुहुन्छ। तपाईँको अलिकति उब्रल पाब्रल के छ, सडकमा फ्याँक्नुहुन्छ। तपाईँले घर त सुन्दर राख्नुहुन्छ नि, तर हाम्रो सिक्किमको बाटोलाई तपाईँले सडकलाई चाहिँ मैला पार्नुहुँदैछ। त्यो एउटा सेन्स अफ बिलोङ्गिङ, अब सेन्स अफ रेस्पोन्सिबिलिटी हामी सबै नागरिककोमा आउनु जरुरी छ जस्तो। 90% कमेन्ट चाहिँ अब सबै एकदम स्याबास भन्ने, एकदम तपाईँले राम्रो काम गर्नुहुँदैछ, जनसुविधाको लागि गर्नुहुँदैछ, जनसुविधाको हितमा काम गर्नुहुँदैछ, गो अहेड भनेर हामीलाई त्यस्तो आएको छ। तर जो जति पनि मार्कामा परेका छन् उहाँहरूलाई म बुझिदिने म विनम्र निवेदन गर्दछु कि यो चाहिँ अब जनताको सुविधाको हित चाहिँ पहिला आउँछ, पब्लिक इन्ट्रेस्ट पहिला आउँछ, त्यहाँदेखि मात्रै आफ्नो सुविधा। र म उहाँहरूलाई यो मिडिया मार्फत यो पनि भन्न चाहन्छु, अब हामी केवल अधिकारमुखी मात्र नभएर हामी जिम्मेवारमुखी र हामी कर्तव्यमुखी। फ्ल्याग भएको गाडीमाथि पनि एक्सन लिन्छ।
सर, त्यसमा
फ्ल्याग भएको गाडीमाथि पनि एक्सन लिएको दृष्टान्तहरू थुप्रै छ, अहिले टाइम छैन है, म तपाईँहरूलाई सेपरेटली म भन्छु। अनि अर्को कुरो के छ भने नयाँ बजारमा हामीले रिफर्म्स ल्याउँदैछौँ। नयाँ बजारमा के हुन्छ, लिमिटेड पार्किङ प्लेस छ। हामीले सर्वसाधारणको लागि हामीले त्यसलाई राख्न चाहन्छौँ, तर कतिजना दाजुभाइहरू आउनुहुन्छ, दिनभरि गाडी राख्नुहुन्छ, तास खेल्नु जानुहुन्छ, बियर खानु जानुहुन्छ, त्यहाँबाट भरे रातितिर फर्केर आउनुहुन्छ, गाडी लानुहुन्छ। उहाँले 12 घन्टा 14 घन्टा गाडी राखेको दृष्टान्तहरू, इन्सिडेन्टहरू हामीले नोट गरेका छौँ। त्यसले गर्दाखेरि हामी त्यहाँनिर चाहिँ अस्ति हाम्रो यहाँ एडिसनल एसपीले जुन चाहिँ प्रेस कन्फरेन्समा भन्नुभयो मिडियालाई है, यो चाहिँ हामी कमन युजको लागि एउटा टर्न वाइज राख्ने बनाउँछौँ। त्यस्तै प्रकारले जनसुविधालाई ध्यानमा राखेर चाहिँ काशीराज प्रधान मार्ग अथवा नामनाङ रोड भनेर हामीले चिन्छौँ, त्यो मार्गमा चाहिँ यति साह्रो बाइकहरू राख्थे, यति साह्रो बाइकहरू।
सानो सानो जनताकोबाट, स्टुडेन्टकोबाट पनि फोन आउँछ, फल्ना फल्ना कता चिना परिचय लगाएर लु यस्तो भएको छ, छोडिदिनुहोस् न हो भनेर है, एकपल्ट फाइन नगरी गरिदिनुहोस् न भन्ने। कतिवटा कुरामा हामी कन्सिडरेट पनि छौँ, तर उहाँहरूलाई हामीले बोलाएर यही रियलाइज गराउँछ। फाइन लाउनु हाम्रो उद्देश्य होइन, जनताको गोजीबाट पैसा झिकाउनु हाम्रो उद्देश्य होइन। हाम्रो उद्देश्य चाहिँ हो, मैले गल्ती गर्दैछु, यो जनहितमा यो उचित काम होइन भनेर यसलाई रियलाइज गराउनु चाहिँ हाम्रो उद्देश्य हो। र त्यसले गर्दाखेरि कोही बेला सानोतिनो मान्छेको पनि बिन्ती सुन्छौँ, कोही बेला भिआइपिसको बिन्ती पनि सुन्छौँ। सिक्किम एउटा सानो सोसाइटी हो, तर what is the ultimate purpose? भिआइपीको ड्राइभरलाई बोलाएर हामीले गाली पनि गर्छौँ, कोही बेला त गाली पनि गर्नु पऱ्यो नि। अब अहिले पुरा मिडियातिर, सोसियल मिडियातिर चर्चामा आउँछ पुलिसको के अरे मिसबिहेभियरको, पुलिस आक्रोशमा आएको है। र यो विषयमा अब तपाईँहरूलाई आज भेटघाट भएको बेलामा भनिहालौँ, अब पुलिस पनि मान्छे नै हो अनि जनता पनि मान्छे नै हो। कोही बेला त्यस्तो प्रकारको दुईजनाको मुठभेड हुँदाखेरि दुवैजना आक्रोशमा आउने गर्छ। हुनु त पुलिस त आक्रोशमा नआउनु पर्ने है, तर हामी थर्ड वर्ल्ड कन्ट्रिजको मान्छे भएर होला, डेभलपिङ के अरे कन्ट्रिजको मान्छे भएर होला, त्यो सभ्य मान्छे जस्तो thank you, please है, अब सबै त्यस्तो प्रकारको हामी गर्नु सक्दैनौँ, अलिकति कडाकडी पनि गर्छौँ। अनि कडाकडी ल इन्फोर्समेन्ट एजेन्सीलाई चाहिँ अलिकति कडा बोल्नु जरुरी पनि छ।
तपाईँ एउटा अभिभावकको रूपमा हेर्नुहोस्, तपाईँले आफ्नो छोराछोरीलाई राम्रो बनाउनु छ भने, तपाईँले नियन्त्रणमा राख्नु छ, तपाईँले अनुशासित बनाउनु छ भने चाहिँ तपाईँले कडा वचन पनि गर्नुपर्छ। कडा वचन नै अब यो एउटा चर्चाको विषय, कडा वचन गर्दा चाहिँ सबै कुरो भत्किए जस्तो त होइन नि। हामीले जनताको भलाइको लागि, जनहितको लागि कोही बेला अलिकति कडा शब्द पनि गर्नुपर्छ। यदि यो अपशब्द गर्नु भएन, म्यान ह्यान्डलिङ गर्नु भएन, थर्ड डिग्री गर्नु भएन है। र के अरे लाइन क्रस गरेर अटेरी गरेर अर्कोले तपाईँलाई के अरे न्यु खोजिरहेको हुन्छ, सट्टै मास्क नलगाएर आएको हुन्छ, अनि गाडी रोकेर गाडी पनि रोक्छ, अनि सट्टै के अरे स्क्रिन डाउन गरेर चाहिँ अब एकैचोटि गाली गर्छ, के भयो भाइ भन्छ हो। अनि के अरे तपाईँ मास्क लाउनुहोस् भन्दा म मेरो गाडीभित्र छु भन्छ। अब अधिकारकै कुरा हो नि त। तर तपाईँहरूले याद गर्नुहोस्, दिल्ली हाइकोर्टले यो मास्क गाडीभित्र एकजना मात्रै हुँदा चाहिँ लाउनु पर्छ कि पर्दैन भन्ने कुरामाथि निर्णय दिनुभएको छ, जजमेन्ट दिनुभएको छ। गाडी चाहिँ पब्लिक प्लेसमा लगेर कुदाएपछि एकजना मान्छे होस् कि सातजना मान्छे होस्, एकैजना मान्छे भयो भने यो के अरे मास्क चाहिँ कम्पलसरी लाउनु पर्छ भनेको छ। किनभने अचानक पुलिससँग भेट हुँदा, कोहीसँग भेट हुँदा तपाईँले विन्डस्क्रिन खोल्दाखेरि त तपाईँ त नाङ्गो मुखले तपाईँले बात गर्नुहुन्छ नि, बिर्सिनुहुन्छ नि। र त्यसले गर्दाखेरि दिल्ली हाइकोर्टको एकदम स्पष्ट रुलिङ छ, गाडीभित्र पनि एउटा सिङ्गो मान्छेले पनि मास्क लगाउनु जरुरी छ। प्रपरली विथ the के अरे गियर्स होइन, हेलमेट लगाएको हुनु पर्यो, जुत्ता लगाएको, चप्पल लगाएर त साइकल चलाउनु हामी दिँदैनौँ सिलगढीमा जस्तो।
सर, अब यो ट्राफिकको
लगाउनु पर्ने र सोसियल डिस्टेन्सिङको यो दुईटा जुन चाहिँ मुद्दा छ, यो सारा विश्वभरि नै तपाईँहरूले हेर्नुहोस्, यो दुवैवटा कुरा अति सरल र अति सुविधाजनक छ, तर सबैभन्दा बेसी उल्लङ्घन यसैको भइरहेछ। र यो it is not a matter to be imposed by police. पुलिसले लागू गर्ने विषयवस्तु हो जस्तो लाग्दैन। आफ्नो स्वास्थ्यको लागि, समाजको स्वास्थ्यको लागि चाहिँ हामीले आफैले बुझेर सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने। कति ठाउँमा एक प्लाटुन, एक सेक्सन पुलिस फोर्स लगाएर सोसियल डिस्टेन्स मेन्टेन गर्नु लगाउँदा पनि मेन्टेन गर्नु सक्दैन, किनभने मान्छे त आफ्नो प्रवृत्ति हुन्छ, बिस्तारो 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 गर्दै नजिकमा पुगिहाल्छ, बिस्तारो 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 गर्दै काउन्टरमा पुगिहाल्छ, बिस्तारो बिस्तारो गर्दै सबैभन्दा अघि मै जाउँ भन्ने प्रवृत्ति लिएर म चाहिँ सोधिहाल्छु नि, म चाहिँ गइहाल्छु, अरू पर्खिँदै गरोस् भन्ने प्रवृत्ति लिएर बस्दा चाहिँ यो प्रकारको भिडभाड भइरहेछ है। र यो जटिल प्रश्न हो र यसको जवाब त म यही दिन चाहन्छु। अघि नै मैले भनिहालेँ, हामीले रहरले मास्क चलान गरेको होइन, करले गरेको। आज मैले मास्क चलान गरेन भने भोलि तपाईँले नै भिडियो खिचेर चाहिँ यो मास्क चलान बिना पुलिसको अगाडि हिँडिरहेछ, यो के हो भनेर तपाईँले प्रश्न गर्नुहुन्छ। अनि हामीलाई अफकोर्स सिनियर अफसरबाट हामीलाई एउटा प्रेसर आउँछ, यत्रो यत्रो लापरवाही भइरहेछ, तिमीहरूले किन एक्सन नलिएको, किन एक्सन नलिएको भनेर प्रश्न उठ्छ। त्यसमा त हामीले गर्नै पर्यो। र खोजी खोजी यदि तपाईँले मास्क लाउनु भएको छ भने त तपाईँ फाइनको कुरा आएन, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुभएको छ, दोकानमा तपाईँले प्रपरली मेन्टेन गर्नुभएको छ भने हामीले फाइन गर्ने कुरै पनि आउँदैन। तर जहाँ जहाँ तपाईँले लगाएर पनि सबै कुरो कोभिड एप्रोप्रिएट बिहेभियर गरेर पनि कहीँ कहीँ ठाउँमा यस्तो प्रकारको के अरे तपाईँले अत्याचार भइरहेको फिल गर्नुहुन्छ भने तपाईँहरू डाइरेक्ट हामी समक्ष आउनु सक्नुहुन्छ। यस्तो कतिवटा स्ट्रे इन्सिडेन्ट्स हुन्छ, त्यसमा हामी कारवाही पढोस्, घरको नानी ज्ञानी होस् भनेर तपाईँले योपालि 90 भन्दा कम्ती हुँदैन है नानी, मिठाई खुवाएर हुन्छ कि के हुन्छ, 90 भन्दा कम्ती चाहिँ मार्क्स ल्याउनु हुँदैन भन्नुहुन्छ नि, सायद यो पनि त्यस्तै होला। भएको खण्डमा, अत्याचार भएको खण्डमा हामी सिनियर अफसरहरू एकदम निर्भीक, निष्पक्ष र साहसी भएर हामी प्रशासन, ह्युमन सोसाइटी, हामी सोसाइटीभित्रै बस्ने मानिस हो, त्यसले गर्दा त्यस्तो छुटपुट व्यवहार, त्यस्तो घटनाहरू हुन्छ, त्यसलाई फोकस नगरेर त्यसलाई इन्डिभिजुअल रूपमा लिएर हामी डिल उद्देश्य होइन, सही कुरो इम्प्लिमेन्ट गराउनु हाम्रो उद्देश्य हो। अनि जनतालाई यो कुरो चाहिँ सही रहेछ, मेरो स्वार्थको लागि मात्रै नभएर सारा समाजको लागि नै सही रहेछ भन्ने कुरो बुझाउनुको लागि, रियलाइज गराउनुको लागि चाहिँ हामीले कानुन चाहिँ छ। अघि भनिहालेँ, युडिडीको जुन चाहिँ बाइल छ, त्यो अनुसार चाहिँ हामी दोकानमा सामान फिजाएर राख्नुभयो,
होइन, मेरो चाहिँ खालि रिसिप्टको मात्रै क्वेसन छ, रिसिप्ट।
अनि रिसिप्टमा गयो भने, जानै गए पनि त्यो चाहिँ सरकारको रेभेन्यूमा जान्छ, त्यो पैसा पुलिसको गोजीमा जाँदैन है।